नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन विक्रम सम्वत 2082 भदौ 23 र 24 गते भएको हो। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा सशक्त बनेको जेनजी पुस्ता आफ्ना मागहरू उठान गर्दै सशक्त रूपमा आन्दोलनमा उत्रिएको हो। जेनजी पुस्ताको पहलमा अघि बढेको सो आन्दोलनमा विद्यार्थी, युवा, उद्यमी, श्रमिक र प्रवासी आवाजलाई एउटै उद्देश्यमा बाँध्दै विविध पृष्ठभूमिका व्यक्तिहरूको सहभागिता रहेको। राज्य संस्था, राजनीतिक नेतृत्व र प्रशासनलाई जवाफदेही बनाउन उठाइएका सवालहरूले तत्कालीन समस्या मात्र नभई दीर्घकालीन न्याय, समानता र पारदर्शी शासन प्रणालीको आधार तयार गर्न दिशा देखाएको। चर्चित शब्दहरू: नेपो बेबिज, अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातावादलाई आधार बनाउने प्रवृत्ति। मुख्य नारा: Enough is enough, wake up of Gen Z, youth against corruption। प्रमुख घटनाक्रम: आन्दोलनको सुरुवात 2082 भदौ 23, गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा 2082 भदौ 23, सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध फुकुवा 2082 भदौ 23, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा 2082 भदौ 24, प्रधान सेनापति अशोकराज सिग्देलद्वारा राज्यको नाममा सम्बोधन 2082 भदौ 24, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन, संसद विघटन 2082 भदौ 27। आन्दोलनको प्रभाव: 72 भन्दा बढीको मृत्यु, सयौं घाइते, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी, राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा ठूलो क्षति। जेनजी आन्दोलनपश्चात पूर्व प्रधानन्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन विक्रम सम्वत 2082 भदौ 27 मा भएको। नियुक्ति विक्रम सम्वत 2082 भदौ 27, मन्त्रिपरिषद विस्तार पहिलो पटक 2082 भदौ 30, दोस्रो पटक 2082 असोज 6, तेस्रो पटक विक्रम सम्वत 2082 कार्तिक 9। सुशीला कार्कीको नेतृत्वमा रहेका मन्त्रीहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ। प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याई विजयी हुने उम्मेदवार बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी, 68,348, झापा 5 बाट। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वाधिक 125 स्थान प्रत्यक्षमा जित हासिल गरेको छ। निर्वाचन मिति 2082 फागुन 21 गते। कुल मतदाता 1,89,03,689, पुरुष मतदाता 96,63,358, महिला मतदाता 92,40,131, अन्य मतदाता 20, मतस्थल 10,967, मतदान केन्द्र 23,112, निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दल 136, प्रत्यक्षतर्फ कुल उम्मेदवार 3,406 जना, 65 राजनीतिक दलबाट र 61 निर्वाचन चिन्हमा। पुरुष उम्मेदवार 3,017, महिला उम्मेदवार 388, अन्य 1 जना। समानुपातिकतर्फ कुल उम्मेदवार 3,135 जना र 63 राजनीतिक दलबाट र 57 निर्वाचन चिन्हमा। पुरुष उम्मेदवार 1,363, महिला उम्मेदवार 1,772 रहेको। कुल मतदान करिब 60%। सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र रामेछाप 1,87,952 मतदाता। प्रत्यक्षतर्फ निर्वाचित महिला सांसद 14, राजसपा 13 जना, नेकपा 1 जना।
सबैभन्दा कम मतका साथ विजयी उम्मेदवार टेकबहादुर गुरुङ 2415 मनाङ 1। सबैभन्दा बढी मत अन्तरले विजयी उम्मेदवार डाक्टर लेखजङ थापा 50,379 रूपन्देही 3। सबैभन्दा कम मतान्तरले विजयी हुने उम्मेदवार विश्वराज पोखरेल 5 ओखलढुङ्गा 1। प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार टेकबहादुर गुरुङ 71 वर्ष मनाङ 1। प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेदवार प्रशान्त उप्रेती 25 वर्ष मकवानपुर। सबैभन्दा पहिले विजेता घोषित उम्मेदवार रन्जु दर्शना काठमाडौँ 1। नेपाल र भारतबीच जैविक विविधता संरक्षणसम्बन्धी द्विपक्षीय समझदारी पत्रमा विक्रम सम्वत 2082 फागुन 13, सन् 2026 फेब्रुअरी 25 मा हस्ताक्षर भएको हो। समझदारी पत्रमा नेपालका तर्फबाट भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतका तर्फबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमारद्वारा हस्ताक्षर भएको हो। सर्वोच्च अदालतको कामुकायम प्रधान न्यायाधीशमा सपना प्रधान मल्ल विक्रम सम्वत 2082 चैत 28 मा नियुक्त गरियो। प्रधानन्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण अवकाश भएपछि वरिष्ठतम न्यायाधीश मल्लले कामु प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नुभएको। उहाँ विक्रम सम्वत 2073 साल साउन 17 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्ति हुनुभएको थियो। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेकी मल्लले दिल्ली विश्वविद्यालयमा कानुनमा स्नातकोत्तर तथा अमेरिकाको हार्वर्डबाट जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको। विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा डोलप्रसाद डीपी अर्याललाई चयन गरिएको हो। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। दशौं सभामुखको रूपमा निर्वाचित अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 बाट सांसद निर्वाचित अर्याल यसअघि नेपाल सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नुभएको थियो। पहिलो सभामुख कृष्णप्रसाद भट्टराई, पहिलो महिला सभामुख अन्सरी घर्तीमगर रहनुभएको थियो। तपाईले तालिकामा देख्न सक्नुहुन्छ पहिलोदेखि दशौं सम्मका सभामुखको बारेमा र कार्यकाल पनि देख्न सक्नुहुन्छ।